आजको ट्विट अफ the डेमा समसामायिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। राजधानीमा गोली प्रहार भएको घटना इङ्गित गर्दै सुधांशु केसी लेख्छन्, जबसम्म गुन्डा नाइकीहरूलाई फूलमाला बाजागाजासहित पार्टी भित्र्याउने चलन रोकिन्न, यो गोली प्रहार गरेर हत्या पनि रोकिन्न। यसै प्रसङ्गमा सविता धिमाल ट्विट गर्छिन्, दिउँसै गोली हानी हत्या भएको समाचारले देशमा जनताले कस्तो सुशासनको अपेक्षा गर्ने? अब नेपालमा सायद निर्लज र लाचारी तन्त्रको स्थापना हुँदैछ सायद। च्यावन घिमिरे यसै प्रसङ्गमा लेख्छन्, प्रहरीका उच्च अधिकारीहरूको पद र वरिष्ठता नै सुरक्षित नभएको मुलुकमा जनताको शान्ति सुरक्षाको अपेक्षा गर्नु नै नाजायज छ। सुरक्षा कसले दिने भन्दै केदार मरासिनी ट्विट गर्छन्, अमेरिका ललकार छ, कोरिया फटकार छ, अहिले शीतयुद्ध भोलि आणविक युद्ध निम्तिन सक्छ। असुरक्षित र नेतृत्वविहीन विश्व कसले सुरक्षा दिन सक्ला? अदालतको प्रसङ्ग कोट्याउँदै प्रशान्त लामिछाने लेख्छन्, हाम्रो देशमा भ्रष्टाचारका महारथीहरूलाई अदालतले तुरुन्तै न्याय दिन्छ। एउटा बुढो किसान मृत्यु प्रयत्न तारिक थाम्ने बाध्यतामा हुन्छ। सूर्यराज आचार्य ट्विटवालमा लेख्छन्, राज्यका जिम्मेवार अङ्गले नै भ्रष्टाचारीलाई जोगाउनु भनेको भ्रष्टाचारले राज्यको ढुकुटी रित्याउने मात्र होइन, राष्ट्र नै ध्वस्त पार्ने सङ्केत हो। र विक्रम अधिकारी ट्विटवालमा लेख्छन्, खुसी पैसासँग होइन, परिस्थितिमा भर पर्छ। एउटा बच्चा व्यक्ति जुत्ता किन्दा खुसी थियो भने अर्को व्यक्ति जुत्ता बेच्दा।